दिने दिने जलस्नानम पुंसाम। यो जात उजात अथवा यसले नुहाउनु पर्छ, यसले नुहाउनु पर्दैन हैन। जो पुंसाम भनेको जो मनुष्यले दिने दिने भनेको सधैँभरि दिनैपछि के गर्दछ? स्नान गर्दछ भने पुस्तक हेर्नुहोस् है, 3 नम्बर के हुन्छ त? मल निर्मोचनम सङ्कट मोचनम भने जस्तो। सङ्कट मोचन भनेको के हो? हे हनुमानजी मेरो सङ्कट के गर, मोचन भनेको हरण गर, लैजाऊ भने जस्तै हामीभित्र हाम्रामा र शरीरमा रहेको त्यो मैलो धुलो हैन, धुलो मैलो पसिना आदि प्रकारका शरीरमा आउने फोहोर पदार्थहरूलाई के गर्दछ भन्दा स्नान गर्नाले शुद्धि हुन्छ। हुन्छ कि हुँदैन? चोखो होइन्छ, पवित्र होइन्छ अनि रोग लाग्दैन स्नान गर्नाले। त्यस्तै प्रकारले हेर्नुहोस् है त, त्यस्तै प्रकारले के हुन्छ त भन्दाखेरि सकृत गीताम अम्भसी स्नानम, जसले गीतामा स्नान गर्दछ, गीता जसले पढ्दछ, जसले पढाउँदछ है, गीताको जसले अध्ययन गर्दछ, स्वाध्याय गर्दछ भने त्यसको के हुँदछ? स्नानम, जसले गीतामा स्नान गर्दछ, संसार मलनाशनम। संसारको मल भनेको यो संसारको यो दुःख के, संसारमा के चाहिँ सुख छ र? सबै कुरा त दुःखै दुःख छ भने संसारको मलनाशनम, संसारको दुःखलाई नाश गरेर हाम्रो पापलाई पनि नष्ट गरेर अनि के हुँदछ त? सकृत। तर लाग्नु पर्यो सकृत, एकदम क्रियाशील भएर लाग्नुपर्छ, सबै कुरा छोडेर त्यागेर। जसरी यहाँहरू आउनुभएको छ, पण्डाल भरिएको छ आज पहिलो दिनै हैन, त्यसै गरी लाग्यो भने एक दिन पक्का स्नानम गीता अम्भसी, गीतामा स्नान गर्नाले के हुन्छ त भन्दा संसारको मल भनेको पाप, मल भनेको फोहोर के नाश हुँदछ। भन्नुहोस् सबैले, गीता सुगीता कर्तव्य
सुगीता कर्तव्य
किमन्यै शास्त्र
किमन्यै शास्त्र
विस्तरै या स्वयं पद्म नाभस्य
विस्तरै या स्वयं पद्म नाभस्य मुख पद्माद विनि श्रिता।
मुख पद्माद विनि श्रिता। गीता सुगीता नभन्नुहोस् है, गीता भनेको जो भगवत गीता अहिले हामी पढ्दैछौँ, जो शास्त्र सनातन धर्मको मूल ग्रन्थ है, त भगवान कृष्णले अर्जुनलाई यति दुःख परेको घडीमा बताउनु भएको, फेरि सुखमा बताएको शास्त्र त सुखै सुखै हो, तर सुख पाउनको लागि दुःखमा बताएको यो शास्त्र गीता, जो भगवान कृष्णले उद्बोधन गराएको शास्त्रको गीताको सार कसलाई? अर्जुनलाई दुःख परेको बेला जब युद्धको बीचमा सङ्ग्राममा गीता सुनाउनु भएको थियो, त्यही गीता सुगीता कर्तव्य। सु भनेको राम्रो प्रकारले गीताको कर्तव्य पालना गरेर, कि मन्नै शास्त्र विस्तरै, अन्य शास्त्रहरूले पनि यो भगवत गीताको चाहिँ धेरै के गरेको छ, उल्था बताएको छ। अरू शास्त्र किन पढ्नु पर्दछ? गीताले नै सुगीता कर्तव्य राम्रो गरिदिन्छ भने पुस्तक हेर्नु है, पेज नम्बर 4 मा, के अरे 4 नम्बर श्लोक हेर्नु होला। शास्त्र विस्तरै किम अन्यै, शास्त्र भनेको अरू शास्त्रहरू विस्तरै सबै किन पढ्ने, किन गर्नु पर्दछ? अन्य भनेको अरू कुनै काहीँ ध्यान दिनु पर्दैन, गीतालाई ध्यान दिए पुग्छ, गीता शास्त्रलाई। या स्वयं पद्मनाभस्य, पद्मनाभस्य भगवानको, भगवान नारायणको मुखबाट उद्धृत भएको विनिश्रिता, भगवानको मुखबाटै के भएको विनिश्रिता बताएको, अरूले बताइदिया हो र? स्वयं भगवान कृष्णले विनिश्रिता राम्रो प्रकारले मुखबाट बताउनु भएको। या भनेको जुन, कुन गीता स्वयं भगवान पद्मनाभ भगवानको मुखारविन्दबाट उद्धृत भएको विस्तृता, विस्तारपूर्वक बताएको शास्त्र। त्यस कारणले गर्दाखेरि पनि भगवद् गीताको अध्ययन गर्नुपर्दछ। भन्नु न, भारतामृत सर्वस्वं
भारतामृत सर्वस्वं भारतामृत सर्वस्वं विष्णोर वक्राद विनिसृतं विनिसृतं गीता गङ्गो
विष्णोर वक्राद विनिसृतम विनिसृतम गीता गंगो दकम पित्वा
दकं पीत्वा
पुनर्जन्म
पुनर्जन्म पुनर्जन्म
पुनर्जन्म न विद्यते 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 द्य।
न विद्यते विद्यते
मेरो सुन्नु पहिले त्यहाँ अक्षर हेर्नु। विद्यते द्यते द र ध द्यते विद्यते। भारत, अब सुन्ने, भारतामृत सर्वस्वम विष्णु वक्रात विनिश्रितम, भगवान विष्णुको मुखारविन्दबाट विस्तार भएको भरत वंशी जो अर्जुनजी महाराजजीको अमृत स्वरूप सर्वस्व गीता भनेको गङ्गोदक हो। गङ्गोदक भनेको गङ्गाजीको जल जस्तो भाव भनेर पान गर्नु। के गर्नु? पित्वा, पिउनु पर्दछ। कहाँबाट? मुखबाट होइन। यो गीता पिउने कहाँबाट? कानबाट। शब्द शब्द पान गर्नु पर्दछ। पुनर्जन्म न विद्यते। यदि यो पान गरियो गीता कानबाट श्रवण गरियो भने मात्र, एउटा गीता भए पनि पुस्तक दान गरियो भने मात्र, पितृको स्मरण गरेर एउटा गीताको दान गर्नाले 21 कुल तरेर जान्छन्। एक कुल होइन, एउटा गीताको पुस्तक दान गर्नाले। अनि के हुन्छ? पुनर्जन्म न विद्यते, न विद्यते पुनर्जन्म, फेरि जन्म लिनु पर्दैन। संसारको दुःख त नष्ट भइहाल्यो। हेर्नु, संसार मलनाशनम, अघि 3 नम्बरमा भनेको थियो नि माथि, संसार मलनाशनम। अब जन्मै नलिएपछि संसारको दुःख किन भयो त? भएन, गइहाल्यो। सर्वोपनिषदो भन्नु, सर्वोपनिषदो
सर्वोपनिषदो गावो दोग्धा गोपाल नन्दन
गावो दुग्धा गोपाल नन्दन पार्थो वत्स
पार्थो वत्स
सुधीर भोक्ता दुग्धम गीता मृतम महत।
सुधीर भोक्ता दुग्धं गीता मृतं महत्।
सर्वो भनेको सबै प्रकारको, उपनिषदो भनेको सबै प्रकारका उपनिषद, वेद, चार वेद हुन्छन् हाम्रो सनातन धर्ममा। अनि त्यो चार वेद मध्येमा पनि धेरै उपनिषदहरू हुन्छन्। उपनिषद भनेको अनेक अनेक उपनिषदहरू छन्। ती अनेक अनेक उपनिषदमा पनि सबै उपनिषदले गायन गरेको भगवद् गीता स्वरूप शास्त्र, के अरे सबै गायन गरेको, सबै उपनिषदहरूले बताएको भगवद् गीता शास्त्र। कृष्णचन्द्र भगवानको सबै उपनिषद गोरूप भएर दुहुने सबै उपनिषद, वेद, चार वेद अनि उपनिषदको सार।
जय हो।
वेद त हामी पढ्न सक्दैनौँ, एउटा श्लोक पनि, एउटा ऋचा पनि, मन्त्र पनि होइन उच्चारण गर्न सक्दैनौँ, त्यसको अर्थ कसरी लाउने? चार चारवटा वेद छन्, उपनिषद धेरै छन्, अनि तिनीहरूको सबैको सार, उपनिषदको सार के हो? भगवान कृष्ण। भगवान कृष्णले उद्धृत गाएको, गायन गरेको भगवद् गीता। हेर्नुहोस् है त, त्यही भएर सर्वो, हेर्नु त 6 नम्बर पहिलो लाइन, सर्वोपनिषदो गावो
सर्वोपनिषदो गावो
गावो, सबै उपनिषदको गावो भनेको गाई भनेको चाहिँ को?
गावो
गोपाल नन्दन। गोपाल भनेको भगवान कृष्ण हुनुहुन्छ। दोग्धा गाई चाहिँ को हुनुभयो? भगवान कृष्ण हुनुभयो। अनि पगार्नेवाला बाछो चाहिँ को हुनुभयो त? पार्थो वत्स। पार्थ भनेको अर्जुनको नाम। गीतामा पार्थ शब्द आयो भने कसलाई चिन्ने? अर्जुनलाई। अलि माइक नजिक राखेर कसलाई चिन्ने रे?
अर्जुनलाई।
पार्थ भनेको को रहेछ? अर्जुन। खै त फेरि भने पार्थ भनेको को?
अर्जुन।
अर्जुन भनेको को? पार्थ। पार्थ पार्थ भनेको अर्जुन, अर्जुन भनेको पार्थ।
पार्थ।
यसरी चाहिँ पनि पार्थ शब्द आयो भने गीतामा को भन्ने बुझ्ने?
अर्जुन।
अर्जुन।
अनि अर्जुन भन्ने शब्द आयो भने को बुझ्ने? पार्थ हो।
पार्थ।
पार्थ भनेको अर्जुन चाहिँ, गोपाल भनेको कृष्णजी चाहिँ के हुनुभयो? गाई हुनुभयो। बाछो चाहिँ को भयो? दुध पगार्नु पर्यो नि। दुध जब गाईको बाछोले दुध खान थालेपछि दुध आउँछ गाईको स्तनबाट, त्यसै गरी थुनबाट। यहाँनिर पनि पार्थ भनेको अर्जुनजी चाहिँ के हुनुभयो? वत्स भनेको गाई हुनु, बाछो हुनुभयो। अब के गर्दै हेर्नुहोस्, बाछो हुनुभयो। अति मिठो दुध। दुध चाहिँ के हो त भन्दा यो शास्त्र, यहाँ हेर्नुहोस् त, यो भगवद् गीताको शास्त्र, यो चाहिँ के भयो? अलि जुम गरेर यो चाहिँ के भयो?
गाई।
दुध भयो। यो दुध भयो। यसलाई पगार्नेवाला भगवान, के अरे यसलाई दुहुनेवाला भगवान कृष्ण हुनुभयो। पगार्नेवाला गाई बाछो को भयो? वत्स भनेको पार्थ भनेको अर्जुनजी हुनुभयो।
वस्त्र।
बाछो अर्जुनजी, गाई को कृष्णजी दुहुनेवाला, र दुध के भयो? यो गीता भयो। जस्तै यहाँ म के भएँ? म दुहुनेवाला भएँ, अनि पगार्नेवाला को भयो? तपाईँहरू हुनुभयो। बाछा खानाको पिपासु सुन्न पाए हुन्थ्यो, यो गीता ज्ञान पाउन पाए हुन्थ्यो भन्ने चाहिँ के भयो? बाछा भयो। दुध कतिखेर खान पाइएला भने जस्तो यहाँ गीता कतिखेर सुन्न पाइएला, कतिखेर पढ्न पाइयोस् भन्ने पिपासु जन के भयो? बाछो, सबै अर्जुन भइयो। अनि सुनाउनेवाला कृष्ण भए, हैन? अनि त्यहाँबाट दुध चाहिँ के भयो? यहाँबाट निस्केका सुनाउनेवालाको बाणीबाट निस्केका शब्दहरू चाहिँ के भयो? दुध भयो। बडा मिठो छ है, अति मिठो। गीताको अमृत दुध पान गर्ने चाहिँ विद्वान ज्ञानीजनहरू हुनुपर्दछ भनेर यहाँ बताउनु भयो। पार्थ वत्स सुधीर भोक्ता दुग्धम गीता मृतम महत। दुग्धम भनेको दुध चाहिँ के हो त? गीता। अमृतम, त्यो गीता चाहिँ के छ? अमृत छ। हतपत सुन्न पाउँदैन, चाहेर पनि प्राप्त गर्न सकिँदैन। यो मौका फेरि आउँदैन, फेरि आजको दिन गर, यो चाहिँ फेरि कहाँ पढाइन्छ र? एकम शास्त्रम भन्नु,
एकं शास्त्रं
देवकी पुत्र गीता,
देवकी पुत्र गीता
देवकी पुत्र गीता
मेको देवो
मेको देवो
मेको देवो
देवकी पुत्र एव
देवकी पुत्र एव
देवकी पुत्र एक
एव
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 एको मन्त्रस
एको मन्त्रस्य
एको मन्त्रस
तस्य नामानि यानि
तस्य नामानि यानि
तस्य
कर्माप्येकं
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 तस्य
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 देवस्य सेवा।
देवस्य सेवा।
देवस्य सेवा।
एकम शास्त्रम, एउटा मात्रै शास्त्र छ, देवकी पुत्र गीत। देवकी नन्दन भगवान कृष्णले देवकी पुत्र भनेको देवकीका छोरा को? को पार्वती?
देवकीका छोरा कृष्ण।
को त? त्यही भन न, देवकीका छोरा। यो श्लोक पनि हेर 7 नम्बर है। एकम पुत्र भनेको को त भन्दा को?
देवकीका छोरा कृष्ण।
देवकी पुत्र। उनले के गरे? गीतम गाए। के गाए? यो गीताको पुस्तक गाए, सुनाए। त्यो एउटा मात्रै शास्त्र यही हो। एको देवो देवकी पुत्र एव, जसले गायन गरो कृष्ण। अब भगवानले भगवानको बाणीबाट के भयो? भगवानको बाणीबाट निस्केको एउटा मात्रै शास्त्र यही गीता हो। र देवकीका पुत्र पनि को छन्? एउटै छन्। को? कृष्ण।
कृष्ण।
एक देव देवो देवकी पुत्र एव, 2 नम्बर 2 लाइनमा यो उनी छन्। एको मन्त्रस तस्य नामानि यानि, मन्त्र पनि एउटै छ जसको नाम अनेक छ तर एकै हुन्। कर्मा अप्येकम तस्य देवस्य सेवा, जसले कर्म गतिले तस्य भनेको त्यसको जुन देवता कृष्णको सेवा गर्दछ है। यस्तो प्रकारको दोषहरूलाई निवारण गर्दछ। के के हुँदछ त अब यो गीता पाठन गर्नाले? अब सुन्ने पनि है त, त्यहाँ भएको यहाँ मैले बताएँ। अब भूत प्रेत पिशाचाद्य, जो गाउँमा गीता आयोजना हुन्छ नि,